दर्शक महानुभावहरू, सुकिलो सर्ट लगाएर मन फोहोर भयो भने न तपाईँ बन्नुहुन्छ न देश बन्छ। कार्यक्रम how to make नेपालमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीले फरक प्रसङ्गमा कुराकानी गर्नेछौँ। यो देश बनाउनलाई तपाईँ स्वस्थ हुनुपर्छ। जब तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँको दिमागमा नयाँ सोच आउँछ र यो देशको लागि तपाईँले योगदान दिन सक्नुहुनेछ। हो, आज कार्यक्रममा हामी एउटा त्यस्तो विषयमा कुराकानी गर्नेछौँ। तपाईँको दाँत दुखेर समस्यामा हुनुहुन्छ, तपाईँले सोचिरहेको कुराहरू पुरा गर्न सकिरहनु भएको छैन भने यो दाँतको समस्या के होला त? आज हामी कार्यक्रममा विशेष कुराकानी गर्नेछौँ। आजको यस कार्यक्रममा हामी माझमा यस्ता व्यक्तित्व हुनुहुन्छ जो विदेशमा गएर पढेर गोल्ड मेडलिस्ट पाइसक्नुभएका त्यस्ता व्यक्तित्व जसले दन्त चिकित्सकको रूपमा आफूलाई इस्टाब्लिस गरिसक्नु भएको छ, डाक्टरको उपाधि पाइसक्नु भएको छ, तर पनि यो देशमा आएर यो देशमा फर्केर नेपालीहरूको सेवा गर्छु भनेर दिनरात खटिरहनु भएको छ। त्यस्ता व्यक्तित्वको आजको कार्यक्रममा विशेष कुराकानी देखाउने नै छौँ। उहाँ हुनुहुन्छ डाक्टर पुस्पदिप खरेल, एमडिएस र गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ लामो समयदेखि डेन्टिस्ट पेसामा पनि हुनुहुन्छ र एउटा गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। तपाईँलाई डेन्टिस्ट पढ्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
नाइन्थ क्लासमा पढ्दाखेरि आफ्नै दाँत एकदमै धेरै दुखिसकेपछि दन्त उपचारको लागि गएँ म। त्यसपछि त्यहाँबाट एहे यो एउटा पेसा पनि राम्रो रहेछ भन्ने किसिमको भावना आएर त्यहीँबाट नै जागृत भएको।
ओके, कति खर्च लाग्छ एउटा डेन्टिस्टको डक्टर बन्न नेपालमा र बाहिर पढ्न जाँदाखेरि?
यो डेन्टिस्ट डक्टर बन्नको लागि चाहिँ बिडिएस 5 वर्षको कोर्स गर्नुपर्ने हुन्छ। यसको लागत लगभग चाहिँ 25 देखि 30 लाखसम्म खर्च लाग्ने हुन्छ नेपालमा।
एउटा गरिब दुखी मान्छेले पढ्न सक्छ सक्दैन डेन्टिस्ट?
यस्तो अब छात्रवृत्तिको व्यवस्था पनि छ नेपालमा। इभन नेपालबाट नेपाल सरकारले विदेशमा पनि पठाइरहेको हुन्छ छात्रवृत्तिमा पनि। जेहेन्दार विद्यार्थीको लागि गरिब भए पनि यदि ऊ जेहेन्दार छ भने उसले पढ्न सक्यो। अर्को कुरा भनेको अब एकदमै न्यून आय भएको व्यक्तिको लागि 25-30 लाख खर्च गरेर डाक्टर पढ्न अलिकति अप्ठ्यारो त अप्ठ्यारै हुन्छ।
ओके, आज हामी विशेष दाँत सम्बन्धी कुराकानी गर्छौँ। नेपाली समुदायमा र मानव संस्कृतिमा चाहिँ दाँतको धेरै नै प्रब्लम छ, धेरै मान्छेहरू दाँतबाट पीडित छन्, होइन? सो बेसिकली डाक्टर साहब, तपाईँ गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। तपाईँको पढाइको क्रममा कहाँबाट पाउनु भएको थियो तपाईँले गोल्ड मेडलिस्ट?
यो यस्तो हुन्छ, युनिभर्सिटीमा चाहिँ टप गरेँ भने मैले चाहिँ बिडिएस सेकेन्ड इयरमा चाहिँ ओभरअल राजस्थान युनिभर्सिटीमा नै टप गरेको थिएँ।
Okay okay
त्यहाँबाट चाहिँ यो गोल्ड मेडलिस्ट पाएँ मैले। प्लस मेरो डिस्टिङसनहरू पनि धेरै नै छन् र ओभरअल कलेजमा चाहिँ टप पनि मैले गरेको थिएँ, त्यहाँबाट यो गोल्ड मेडलिस्ट पाएँ।
ओके, अब अलिकति म भित्र छिर्छु। कस्तो खालको टुथब्रस युज गर्दाखेरि दाँत एकदमै बलियो हुने र चम्किलो हुने, लामो समयसम्म दाँतमा किरा नलाग्ने हुन्छ?
यो टुथब्रस चाहिँ अब सेलेक्सन एकदमै इम्पोर्टेन्ट कुरा हो। टुथब्रस कस्तो युज गर्ने र एउटा टुथब्रस कति समयको लागि युज गर्ने भन्ने कुरा आउँछ होइन। टुथब्रसमा एउटा भनेको जुन ब्रसको ब्रिसल हुन्छ, ब्रस भन्छौँ हामीले, त्यसमा मसिना मसिना फाइबरहरूले बनाएको टफ्सहरू हुन्छ, त्यो चाहिँ त्यसको क्वालिटी हुन्छ। एउटा भनेको त्यसमा सफ्ट, मिडियम र हार्ड भन्ने क्वालिटी हुन्छ।
ओके,
एउटा स्वस्थ वयस्क एडल्ट पेसेन्टले चाहिँ मिडियम खालको टुथब्रस युज गर्नुपर्छ।
बजारमा पाइने टुथब्रसहरू चाहिँ दाँतको लागि सुटेबल छ कि छैन तपाईँको विचारमा? एज अ डक्टर के सजेस्ट गर्नुहुन्छ?
एकदमै राम्रो प्रश्न। यो टुथब्रसहरू एकदमै लोकल क्वालिटीले पनि, लोकल तरिकाले पनि उत्पादन गरेर एकदमै कडा ब्रसहरू पनि बनाएको मैले भेटाएँ। मैले आफैले पनि त्यो सुइटेबल नभएका, मापदण्ड पुरा नभएका टुथब्रसहरू पनि छन्। त्यस्ता ब्रसहरू चाहिँ प्रयोग गर्नु हुँदैन।
ओके
तिनीहरूले गर्दाखेरि गलत तरिकाबाट ब्रस गरियो भने दाँतलाई फाइदा पुर्याउनेको सट्टा अझ नोक्सान पुर्याउने र गिजाहरूमा पनि समस्या आउने हुन्छ। त्यही भएर सही किसिमको टुथब्रस नै हामीले प्रयोग गर्नुपर्छ। र अर्को कुरा भनेको प्रत्येक 3 महिनामा चाहिँ टुथब्रसलाई चेन्ज गर्नुपर्ने हुन्छ।
ओके
हामीले पनि पेसेन्टलाई रिकमेन्ड गरेको हुन्छौँ र 3 महिनापछि त्यसको जुन कार्यक्षमता छ, त्यसमा भएको जुन इलास्टिसिटी हुन्छ, ब्रिसल्सको इलास्टिसिटी हुन्छ, त्यो चाहिँ लस हुने हुन्छ। त्यसपछि चाहिँ त्यसलाई हामीले हरेक 3 महिनामा टुथब्रस चेन्ज गर्नुपर्छ भनेर रिकमेन्ड गरेको हुन्छौँ।
ओके, दाँतलाई बलियो बनाउनको लागि के कस्तो किसिमका दाँतको हेरचाह गर्ने, एक्टिभिटिजहरू आम नेपाली मानवले गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मुख स्वास्थ्यको कुरा आउँछ, दाँत मात्रै भन्दा पनि मुख स्वास्थ्य नै राम्रो गर्नुपर्ने, बनाउनु पर्ने हुन्छ होइन। हाम्रो शरीरको मेन इन्ट्री पोइन्ट बागद्वार भनेको जस्तो मेन इन्ट्री पोइन्ट नै ओरल क्याभिटी हो। शरीरमा कुनै पनि कुरा प्रवेश गर्छ, खाना, सास, हावा, हरेक कुरा चाहिँ प्रवेश गर्छ भने मुखबाट मात्रै हो होइन। मुख र नाकले सास लिने भयो र मुख चाहिँ एउटा हाम्रो इन्ट्री पोइन्ट भएको कारणले गर्दा मुख स्वास्थ्य चाहिँ एकदमै राम्रो हुनु जरुरी छ। त्यसको लागि चाहिँ हामीले golden tips to maintain good oral hygiene भनेर चाहिँ पेसेन्टहरूलाई सिकाइरहेका हुन्छौँ। सबैभन्दा पहिला भनेको टुथ, दाँत चाहिँ माझ्ने, दाँत माझौँ अभियान बिहान र बेलुका दुई पटक खाना खाएपछि दाँत माझ्नुपर्ने हुन्छ। अर्को कुरा भनेको दाँत माझ्नलाई प्रयोग हुने मन्जन चाहिँ मेडिकेटेड टुथपेस्ट जसमा फ्लोराइडको मात्रा भएको हुनुपर्छ। अर्को भनेको दाँत माझेर मात्र स्वस्थ हुँदैन, राम्रोसँग माझ्नु पर्यो, तरिका मिल्नु पर्यो। अर्को भनेको खानपानको कुराहरू, जस्तै प्रोसेस्ड फुडहरूभन्दा र फुडहरू खाँदाखेरि मुख स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। जस्तै एक गिलास सुन्तलाको जुस पिउनुभन्दा दुईवटा सुन्तला खाइयो भने त्यसले दिने फाइदा, त्यसमा भएका फाइबरहरूले ओरल क्याभिटीहरूलाई क्लिन गर्ने र दाँतमा आउने सडनहरू पनि त्यसले चाहिँ नि कम गर्न मद्दत गर्ने हुन्छ। अर्को भनेको जुन धुम्रपान, मद्यपान जस्ता कुराहरू चाहिँ गर्नु भएन, तिनीहरूले एकदमै डाइरेक्ट रूपमा नै नकारात्मक असरहरू गरिरहेको हुन्छ। अर्को भनेको खानेकुराहरू, बच्चाहरूले जङ्क फुडहरू, जुन चक्लेट्सहरू, जुन सुगर कन्टेन्ट फुडहरू धेरै मात्रामा खाइरहनु भएको हुन्छ, त्यसले गर्दाखेरि पनि मुख स्वास्थ्यमा अलिकति नकारात्मक असर गर्ने हुन्छ। र अर्को कुरा भनेको खानै नहुने भन्ने होइन, लिमिटेड मात्रामा कुन समयमा खाने भन्ने हुन्छ। जस्तो कुनै बच्चाले खाना खाइसकेपछि चक्लेट खायो भने, चाहे चक्लेट खाइसकेपछि कुनै अरू र फुड्सहरू खाइदियो भने पनि मुख अटोमेटिक रूपमा सफा भएर जाने हुन्छ। र जुन जङ्क फुडहरूको मात्रा अलिकति कम गर्ने, ब्रस गर्ने, प्रशस्त मात्रामा पानी पिउने र पोसिला सागपात, फाइबर भएका खानेकुराहरू खाने, धुम्रपान मद्यपान नगर्ने र नियमित रूपमा दन्त चिकित्सक कहाँ गएर हरेक 6 महिनामा
कति कति महिनामा दाँतलाई डेन्टिस्टहरू कहाँ गएर देखाउनुपर्छ?
हामीले visit your dentist in every 6 month भनेर भनेका हुन्छौँ। 6 महिनामा तपाईँलाई कुनै समस्या छैन भने पनि, तपाईँले निहाल्न नसक्नु भएको कुनै समस्या छ भने पनि डेन्टिस्टले चाहिँ त्यसलाई चेक गरेर काहीँ केही समस्या आइरहेछ भने बताउन सक्नुहुन्छ, त्यसको समाधान गर्न सक्नुहुन्छ। त्यसैले सकेसम्म 6 महिनामा एकपल्ट डेन्टिस्ट कहाँ गएर आफ्नो मुख स्वास्थ्य चेक गराएको राम्रो।
पहिलाको मानिसको तुलनामा अहिलेका मानिसहरूमा चाहिँ धेरैभन्दा धेरै दाँतमा किरा लाग्ने, दाँत दुख्ने समस्याहरू हामी थाहा पाइरहेको छौँ। के कारणले गर्दाखेरि अहिलेको यो हुन्छ नि मानवहरूमा धेरैभन्दा धेरै दाँतको समस्या छ? के कारणले गर्दा दाँतमा किरा लाग्छ? के किरा भनेर साँच्चीकै किरा लाग्ने हो? कस्तो खालको किरा हुन्छ? त्यसको बारेमा अलिकति प्रश्न पार्नु।
एकदमै सही कुरा यो। यो सबैभन्दा ठुलो कुरा भनेको जीवनशैलीको कुरा हुन्छ। हामीले खाने खाना, खानपानको कुरा, जीवनशैलीको कारणले गर्दाखेरि नै मुख स्वास्थ्य चाहिँ एकदमै धेरै समस्या, दाँतमा किरा लाग्ने समस्या धेरै आजकल देखिरहेको छ। यो कस्तो भने अब पहिलाको खाना र अहिलेको खाना एउटा भनेको चाहिँ मान्छेले सुविधा भोगी हुँदै गएका छन्। अघि पनि मैले भने जुन सुन्तला खाँदा र सुन्तलाको रस पिउँदाखेरि हुने कुरा, र फुडहरू नै हामीले भर्सक प्रयोग गऱ्यौँ भने त्यसले चाहिँ नि मुख स्वास्थ्यलाई एकदमै राम्रो गर्ने हुन्छ। प्रोसेस्ड फुड, रिफाइन्ड फुड, यो जङ्क फुडहरूले गर्दाखेरि नै आजकल यो धेरै समस्याहरू आइरहेको हो। र अर्को कुरा भनेको जुन दाँत हुन्छ, अहिलेभन्दा मैले पनि जति पेसेन्टहरू हेरिरहेको हुन्छु, जुन पुरानो पेसेन्ट 50, 60, 65 वर्षको पेसेन्ट आउनुहुन्छ, उहाँहरूको दाँतको कन्डिसन मैले आजको यो न्यू जेनेरेसनको भन्दा राम्रो पाएँ। किनभने उहाँहरूको जुन टुथ स्ट्रक्चर छ, डेभलपमेन्ट स्टेज छ, जुन त्यो डेभलपमेन्ट स्टेजमा उहाँहरूले लिनुभएको न्युट्रिसन छ, त्यसले गर्दाखेरि पनि दाँतको स्ट्रक्चर एकदमै बलियो पाएँ होइन। जस्तो दाँतमा इनामेल भन्ने हार्डेस्ट टिस्यु हुन्छ, त्यो चाहिँ इनामेलहरू, टुथ स्ट्रक्चरहरू कतिको मिनरलाइज भएको छ त, जुन डेभलपमेन्टल स्टेजमा पेसेन्टले चाहे उहाँले नै दुधका मात्राहरू, क्याल्सियमका मात्राहरू धेरै प्रशस्त रूपमा गाउँघरमा पहिले दुधहरू धेरै पिउने, अरू बजारका कुराहरू त्यस्तो धेरै नपाइने हुन्थ्यो, त्यो कारणले गर्दा नि टुथ स्ट्रक्चरहरू एकदम स्ट्रङ भएको मैले पाएँ। र अर्को भनेको आजकलको जीवनशैलीको कारण, खानपानका कारण मान्छे सुविधाभोगी भएको कारणले गर्दाखेरि यो दाँतको स्ट्रक्चरहरू पनि अलिकति विक भएर एकदम चाँडै दाँत सड्ने किसिमको समस्याहरू मैले व्यक्तिगत रूपमा पनि देखेको छु। र यो
दाँतमा लाग्ने जुन किराको कुरा गर्दैछु, के साँच्चीकै दाँतमा किरै आउँछ त? किरै पर्छ? यसको बारेमा क्लियर गरिदिनुहोस् न।
यो दाँतमा किरा पर्ने भनेको हामीले अब यो हाम्रो स्टडीको क्रममा पनि मिसनोमर भन्छौँ होइन। अब यो किरा लाग्ने भन्दा भन्दै सबैले दाँतमा अब इभन डक्टरले पेसेन्टसँग कुरा गर्दा नि तपाईँको दाँतमा किरा लागेछ नै भन्नुपर्ने अवस्था हुन्छ भनिरहेको हुन्छौँ। दाँतमा किरा भन्नाले आँखाले देखिने किराहरू त्यहाँ हुँदैन, दाँतको सडन हो। वास्तवमा भन्नुपर्दाखेरि दाँतमा किरा लाग्नु भन्नुभन्दा दाँतको सडन भन्दाखेरि सडिरहेको, हजुर, त्यो चाहिँ राम्रो उपयुक्त पोइन्ट हो।
सडिरहेको हुन्छ दाँतको भागहरू। ओके
त्यसमा चाहिँ के हुन्छ भने किरा भन्नाले ब्याक्टेरियल प्रोसेस हो, यो ब्याक्टेरियल डिमिनराइजेसन प्रोसेस हो। खाना खाएको 5 मिनटपछि नै, 10 मिनट, इभन 1 मिनटपछि नै जहाँ खानाहरू अड्कियो, त्यहाँ गएर चाहिँ मुखमा भएका ब्याक्टेरियाहरूले एट्याक गर्ने र त्यहाँबाट डिफ्रेन्ट टाइप्सका एसिडहरू चाहिँ उत्पादन हुन्छ। ती एसिडहरूले चाहिँ दाँतको इनामेल डेन्टिनलाई खियाउने हो।
डाक्टर साहबलाई यहाँ रोकिहालेँ मैले। दाँतमा ब्रस गर्दाखेरि त्यहाँभित्र लागेका जुन खानेकुराका कणहरू हुन्छन् नि, त्यो जाँदैन, अड्केर बस्ने सिचुएसन हुन्छ ब्रस गर्दाखेरि पनि।
यस्तो ब्रस गर्ने भने पनि यस्तो हुन्छ
अनि पेस्ट जुन युज गरिन्छ त्यो पेस्टले पनि त्यहाँ भएको फोहोरलाई फालोस् भनेर पेस्ट युज गर्ने हो नि।
हो। ब्रस गर्दाखेरि निश्चित रूपमा पनि दाँत सफा त हुन्छ, सफा नहुने होइन, तर एउटा कुरा भनेको खाना खाइसकेपछि ब्रस गर्ने अभ्यास एकदमै कम छ नेपालमा आज पनि। बिहान उठ्ने बित्तिकै ब्रस गर्ने चलन छ हामी कहाँ। खाना खाइसकेपछि राम्रोसँग मुख कुल्ला नगर्ने व्यक्तिहरू पनि छन् होइन।
ओके,
खाना खाएपछि ब्रस गर्यो भने त्यहाँ भएका खानाहरू सफा भएर जान्छन् नै अवश्य रूपमा। अर्को भनेको ब्रसले नभेटिने भाग पनि हुन्छ। दुईवटा दाँतको बिचमा जुन इन्टरडेन्टल स्पेस हुन्छ त्यो स्पेसमा खानाहरू अड्किएको हुन्छ, त्यसलाई सफा गर्ने अर्कै डेन्टल फ्लस, इन्टरडेन्टल ब्रसहरू उपलब्ध हुन्छन्। तिनीहरूको प्रयोग सही तरिकाले गरियो भने त्यो फोहोरहरू चाहिँ सफा भएर जान्छ।
अहिले नेपालमा दाँतहरू नयाँ हाल्ने चलन चलिरहेको छ। कुनै दाँत बिग्रिहाल्यो भने निकालेर नयाँ हाल्नुपर्ने खालको इन्भाइरोमेन्ट पनि बनिरहेको र पैसा भएको मान्छेहरूले सजिलैसँग दाँत पनि हालिरहेको छन्। तपाईँ नयाँ नयाँ दाँत हाल्ने जो तपाईँका ग्राहकहरू हुनुहुन्छ, जसमा दाँतको प्रब्लम आइरहेको छ, उहाँलाई के भन्न चाहनुहुन्छ? कस्तो दाँत हाल्दा राम्रो हुन्छ, कहाँ गएर दाँत हाल्दा राम्रो हुन्छ, दाँतको मिनिममदेखि म्याक्सिममसम्मको कस्ट कस्तो हुन्छ, एउटा फेरि निकाल्न मिल्ने दाँत हुँदो रहेछ, एउटा फिक्सवाला दाँत हुँदो रहेछ, यसको बारेमा डिटेल इन्फर्मेसनसहित हाम्रा आदरणीय दर्शक महानुभावहरू जसले how to make Nepal कार्यक्रम हेर्दै हुनुहुन्छ र धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको दाँतमा समस्या आइरहेको होला आजको दिनमा, तपाईँले यो प्रोग्राम मार्फत उहाँहरूको जुन समस्यालाई समाधान गर्नुहुन्छ भनेर आज हामीले यो कार्यक्रममा तपाईँलाई बोलाइरहेको छौँ। ल भन्नुहोस् आजको दिनमा।
यस्तो यो दाँत भर्सक टुथ लस हुने अवस्थासम्म नपुगेकै राम्रो। भर्सक दाँत चाहिँ हामीले अहिले आजकल के गर्छौँ भने दाँत सडन भएर दाँत दुखिएको अवस्थामा पनि दाँतलाई फुत्त निकाली नहालेर त्यसलाई बचाउने अभ्यासहरू जस्तै रुट क्यानल ट्रिटमेन्ट भन्छौँ हामीले, दाँतको नसाको उपचार गरेर पनि त्यो दाँतलाई थप 10 देखि 15 वर्षसम्म जीवन दिने गरेका छौँ। यदि कोही कसैले नजानेर खर्चको अभावमा चाहे दाँत बचाउने नसक्ने अवस्था भएको कारणले दाँत निकालिसक्नु भएको छ भने त्यहाँ दाँत चाहिँ राख्नै पर्ने हुन्छ। दाँत राख्नको लागि दुई किसिमको अप्सन हुन्छ। पहिलो भनेको निकाल्ने खालको दाँत, दोस्रो भनेको फिक्स दाँत।
ओके,
यदि दाँत राखियो भने त्यसलाई नियमित रूपमा निकालेर सरसफाइ गर्नुपर्छ। निकाल्ने खालको दाँत जसलाई रिमुभेबल प्रोस्थेसिस भन्छौँ, रिमुभेबल पार्सियल डेन्चर पनि भनिन्छ। अर्को भनेको फिक्स दाँत लाउने हुन्छ। मुखमै भएका दाँतहरूको सहयोगमा, दायाँ बायाँका दाँतको सहयोगमा फिक्स दाँत लाउने डेन्टल ब्रिज भन्ने पनि एकदमै प्रख्यात रूपमा रहेको छ। र अर्को भनेको अहिले अलिकति रिसेन्ट एडभान्समेन्ट अथवा विदेशको हकमा, विदेशतिर हुने उपचार पद्धतिको हकमा त करिब 25, 30, 40 वर्ष अगाडिदेखि नै यो अभ्यासहरू भइरहेको थियो र अहिले नेपालमा पनि यो डेन्टल इम्प्लान्ट, कृत्रिम दन्त प्रत्यारोपण, दाँत चाहिँ रोप्ने प्रविधि पनि आइसकेको छ। यदि अवस्थामाले दियो भने ओरल क्याभिटी अथवा त्यहाँ बचेको दाँतमा दाँत राख्न, इम्प्लान्ट राख्नको लागि सफिसियन्ट मात्रामा त्यहाँ बोन छ, हड्डी छ भने र पेसेन्टले एफोर्ड गर्न सक्नुहुन्छ भने र उहाँको शरीर त्यसको लागि फिट छ भने, फिजिकल्ली एन्ड हेल्दी पनि हुनु पऱ्यो, आफ्नो सिस्टमिक हेल्थ पनि हुनु पऱ्यो, त्यो रूपमा हेल्दी हुनुहुन्छ भने डेन्टल इम्प्लान्ट पनि राख्न मिल्ने हुन्छ। त्यसको कस्ट चाहिँ अलिकति महँगो पर्ने हुन्छ। र यी अप्सनहरू भए जस्तो निकाल्ने दाँत।
नेपालमा दाँत हाल्ने इक्विपमेन्ट अनि दाँत निकाल्ने इक्विपमेन्टहरू छ। पहिला पहिला नेपाली समुदायमा चाहिँ दाँत हातले तान्ने अथवा दाँत त्यो एउटा दाँत तान्ने हुन्छ गाउँतिर, सो त्यसले तान्ने, जसले पाए त्यसले नपढेको मान्छेले निकाल्ने खालको एउटा ट्रेन्ड थियो, जसको कारणले गर्दाखेरि धेरै ब्लिडिङ हुने र एकदमै गाह्रो भएर धेरै दिनसम्म ती जो दाँतको पीडित बिमारी हुनुहुन्थ्यो उहाँले सुत्न बाध्य हुनुहुन्थ्यो, धेरै दिनसम्म बेड रेस्टमा गर्न उहाँ बाध्य हुनुहुन्थ्यो। तर आज त्यो कुराहरू चेन्ज भएर एउटा हुन्छ नि डक्टरहरू डेभलप भइसक्नु भएको छ, उहाँहरूसँग त्यो लेभलको इक्विपमेन्ट छ कि छैन, कसरी निकालिन्छ दाँत, कसरी हालिन्छ दाँत, तपाईँहरूसँग मेसिनले हाल्नुहुन्छ कि हातले युज गर्नुहुन्छ, यसको बारेमा हाम्रा दर्शक महानुभावलाई प्रश्न पारिदिनको लागि अनुरोध गर्दछु।
सो दाँत निकाल्नको लागि त प्रशस्त रूपमा नै औजारहरू, उपकरणहरू जुन दाँत निकाल्दाखेरि नदुखोस् भनेर दिने लोकल एनेस्थेटिक एजेन्टहरू सबै उपलब्धता भइसकेको छ नेपालमा। र दाँत राख्नको लागि पनि अहिले विश्वस्तरीयमै रूपमा नै विश्वमै पाइने एडभान्स टेक्नोलोजीहरू, इन्स्ट्रुमेन्टहरू, इभन जुन दाँतका क्वालिटीहरू हुन्छन् राख्न पाइने विश्वस्तरीय रूपमा पाइने हरेक किसिमका दाँतहरू नेपालमा अहिले उपलब्ध भइसकेका छन्। ती स्रोतहरू सबै विदेशबाटै इम्पोर्ट भएका हुन्छन् सबै कुराहरू। नेपालमा त खासै त्यस्तो म्यानुफ्याक्चरिङ कम्पनीहरू छैन।
तपाईँको हस्पिटल, तपाईँको क्लिनिकमा सबै कुराहरू एभाइलेबल छ?
छ। मेरो क्लिनिकमा म आफै as being oral and maxillofacial surgeon मैले दन्त प्रत्यारोपण गरिरहेको छु। दाँतहरू फिक्स दाँत लगाउने दन्त प्रत्यारोपण, डेन्टल इम्प्लान्ट्सहरू, कोरियन इम्प्लान्ट्सहरू युज गरिरहेको छु मैले।
दाँत निकाल्न कति पैसा लाग्छ र दाँत हाल्न कति पैसा लाग्छ? दाँत पनि एउटा निकाल्नेवाला दाँत हाल्न कति पैसा लाग्छ र फिक्स दाँत हाल्न कति पैसा लाग्छ? दर्शक महानुभावलाई तपाईँले आज कार्यक्रम मार्फत भनिदिनु पर्ने हुन्छ।
दाँत यस्तो अब दाँत निकाल्नको लागि चाहिँ सामान्य रूपमा हल्लिएको दाँत अथवा सिम्पल टुथहरू निकाल्नुपर्ने छ भने करिब 500 देखि 1000 रुपियाँमा चाहिँ एउटा दाँत निकाल्न सकिन्छ। र अर्को भनेको एउटा यो बुद्धि बङ्गारा हुन्छ जुन लास्टको थर्ड मोलर, त्यो अपरेसन गरेर सानो माइनर सर्जरी गरेर निकाल्नुपर्ने अवस्थामा त्यो चाहिँ 4 देखि 8 हजारसम्म खर्च लाग्ने हुन्छ। र दाँत राख्ने कुरा चाहिँ अब जुन मैले अघि पनि भने निकालेर माझ्नुपर्ने किसिमको दाँत एउटा राख्नु पर्यो भने करिब 1 देखि 2 हजार रुपियाँ खर्च लाग्छ भने फिक्स दाँत राख्नको लागि जुन ब्रिज भन्छौँ हामीले, दायाँ बायाँको दाँतको सपोर्ट लिएर जुन फिक्स दाँत हामीले राख्नु पर्यो भने करिब 15 देखि 20 हजार रुपियाँ खर्च लाग्छ भने जुन डेन्टल इम्प्लान्ट दन्त प्रत्यारोपण जुन कृत्रिम जरा हामीले भन्छौँ टाइटेनियमको स्क्रु राखेर दाँत रोप्नको लागि चाहिँ करिब 50 देखि 70 हजार रुपियाँ खर्च लाग्छ।
एउटा दाँतको।
हजुर,
अनि कतिवटा दाँत बिग्रेको हुन्छ? तपाईँहरूले धेरैजना चाहिँ जो बिमारीहरू हुन्छ, दाँतको बिमारी, उहाँसँग उपचार गरिरहनु भएको छ। अहिलेसम्म एउटा मान्छे कुनै पनि एउटा बिमारीको कतिवटासम्म दाँत हाल्नु भएको छ?
यो त अहिले दाँत
म्याक्सिमम् कतिवटा दाँत बिग्रिएको छ तपाईँको एक्सपिरियन्समा भन्नुहोस्।
मेरो आफ्नो एक्सपिरियन्समा अलिकति भन्नुपर्दा ग्रामीण भेगबाट आउनुभएको पेसेन्ट र अलिकति सहरी क्षेत्रबाट आउनुभएको पेसेन्ट र अझ भन्नुपर्दा विदेशबाट घरमा बिदामा आउनुभएको पेसेन्टको जुन मुख स्वास्थ्य र दाँत बिग्रिएको अवस्था छ त्यसमा एकदमै धेरै भिन्नता पाएँ मैले। जुन विदेशबाट आउने पेसेन्टहरू हुनुहुन्छ, नेपाली नै हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति विशेष रूपमा सावधानी राखेर राम्रोसँग ब्रसहरू गर्ने, टाइम टु टाइम चेकअप गर्ने कारणले गर्दा त्यति धेरै बिग्रिएको पाइनँ। र त्यही कुरा यहीँ नेपालकै अलिकति ग्रामीण भेगबाट अलिकति लो सोसियो इकोनोमिक स्ट्याटसबाट आउने पेसेन्टहरूको चाहिँ मल्टिपल दाँतहरू 20-22 वर्षकै कलिलो उमेरमा पनि मल्टिपल दाँतहरू 8वटा, 10वटा, 12वटा दाँतसम्म किराले खाएको, भर्नै नमिल्ने अवस्थामा पुगेको र बिग्रिएको पनि मैले पाएको छु। र अहिले भन्नुपर्दाखेरि तपाईँले अघि पनि भन्नुभयो, almost all more than 80% people पेसेन्टहरूको चाहिँ जुन व्यक्ति सामान्य व्यक्तिहरूको चाहिँ 80%भन्दा बढी व्यक्तिहरूको दाँतमा चाहिँ समस्या छ। कि दाँतमा समस्या छ नभए गिजामा समस्या छ। दाँत चाहिँ अब कसैको मुख गनाउने समस्या, दाँतमा किरा लाग्ने, खाना अड्किने, बुद्धि बङ्गराहरू आउन नसक्ने, केही न केही समस्या आइरहेकै हुन्छ।
जिन्दगीभर दाँत माझिरहनु पर्ने हो त नेपाली समुदायले अथवा विश्वभरिको मान्छेहरूले चाहिँ जिन्दगीभर दाँत माझिरहनु पर्ने हो? डाक्टरको हिसाबले तपाईँ के सजेस्ट गर्नुहुन्छ?
दाँत त एकदमै हामीले जसरी चाहिँ बाँचिन्जेल खाना खानुपर्छ, बिहान बेलुकै हामीले खाना खानुपर्छ, त्यसै गरी बिहान बेलुका नै त्यो चाहिँ दाँत माझ्नै पर्छ। दाँत माझ्नु भनेको दाँत टल्काउन चम्काउनको लागि माझ्ने भन्दा पनि मुखमा चाहिँ नि खानेकुराहरू जुन ब्याक्टेरियाले एट्याक गर्न सक्ने जुन फुड पार्टिकल्सहरू हुन्छ तिनीहरूलाई चाहिँ सफा गरिदिने प्रक्रिया हो। यदि कुनै समयमा कुनै ठाउँमा हामी पुग्दाखेरि ब्रस नै एभाइलेबल भएन भने, कुनै बेलामा मानव कतै गइन्छ सडनली ब्रस छैन भने, यदि तपाईँले एकपटकको लागि राम्रोसँग आफ्नो फिङ्गर नै युज गरेर पनि सबै कुना कुनासम्म पुर्याएर फिङ्गरले नै साफ गरेर पनि पानीले राम्रोसँग कुल्ला गर्नुभयो भने पनि एराउन्ड 80% मुखको फोहोरहरू चाहिँ सफा भएर जान्छ। तर त्यो चाहिँ एकपटक दुई पटकको लागि मात्रै, नभएदेखि चाहिँ हामीले टुथब्रस र टुथपेस्टको युज गरेर नै बिहान र बेलुका कमसेकम दुई पटक कमसेकम पनि 2 देखि 3 मिनटसम्म टाइम दिएर राम्रोसँग दाँतका सबै भागहरू भेट्ने गरी दाँत चाहिँ माझ्नै पर्छ।
धेरै दर्शकहरूको समस्या आजको दिनमा पनि चिसो खाँदाखेरि दाँतमा श्रिङ्ग गर्ने, तातो खाँदाखेरि श्रिङ्ग गर्ने त्यो समस्याहरू छ। के कारणले दाँतमा श्रिङ श्रिङ गर्छ, यसको एन्सर दिनुहोस्।
दुईवटा कुरा हुन्छन् दाँतमा सेन्सिटिभिटी लाग्ने कुरा। एउटा भनेको जुन ब्रस गर्ने तरिका नमिलेर दाँत सफा बनाउँछु भनेर अन्धाधुन्दा रूपमा दाँतलाई कति पेसेन्टहरूले चाहिँ घोटेको पनि मैले पाएँ। त्यो गर्दाखेरि दाँतको जुन बचाउने भाग इनामेलको तह नै खिएर पनि दाँत श्रिङ श्रिङ लाग्ने हुन्छ। र अर्को भनेको दाँतलाई जुन क्राउन भन्छौँ हामीले, क्राउनको पोर्सनभन्दा तल एउटा जङ्सनसम्म चाहिँ कभर गरेको हुन्छ हाम्रो गिजाले। त्यो गिजाले चाहिँ आफ्नो ठाउँ छोडेर ब्याक्टेरियल सङ्क्रमणका कारणले गर्दा गिजाहरू तल तल सर्दै आउँदा पनि त्यहाँ सिमेन्टम भन्ने अर्को एउटा सेन्सिटिभ पार्ट चाहिँ ओरल क्याभिटीमा एक्सपोज हुँदाखेरि पनि दाँत श्रिङ श्रिङ लाग्ने समस्या हुन्छ। तर यो समस्या चाहिँ समाधान गर्न सकिन्छ यदि पेसेन्ट चाहिँ समयमै गएर डक्टरको, चिकित्सकको जुन डक्टरको सल्लाह लिएर उपचार लियो भने र ब्रस गर्ने टेक्निकहरू राम्रोसँग सिकियो भने त्यो दाँतको सेन्सिटिभिटी चाहिँ हराएर जान्छ।
मुखहरू गनाउने, गिजाबाट रगत आउने के कारणले हुन्छ, गिजाहरू सुन्निने, यो चाहिँ धेरै दर्शकहरूमा यो समस्या छ आजको दिनमा, होइन? र तपाईँले पनि धेरैजनाको उपचार गरिसकेको हुनाले यसमा तपाईँ के सजेस्ट गर्न सक्नुहुन्छ?
मुख गनाउने चाहिँ एउटा एक किसिमको यो विकराल समस्या नै हो। दुईटा कारणले गर्दाखेरि, दुईदेखि चारवटा कारणहरूले गर्दा मुख गनाउने समस्या हुन्छ। एउटा भनेको मुखमै भएको फोहोरले गर्दा, मुखमा यदि एकदमै धेरै फोहोर छ भने अवश्य पनि फोहोर गनाउने नै भयो। मुखमा भएको फोहोरहरूको कारणले गर्दा नि मुखको सासहरू गनाउने हुन्छ भने त्यसमा अर्को कुरा भनेको सिस्टमिक कन्डिसन शरीरमा भएको अरू खराबीहरूले गर्दाखेरि पनि हाम्रो आउने जुन सास हुन्छ बाहिर त्यो हावाहरूमा स्मेल आउने गनाउने हुन्छ। जस्तो भनौँ एउटा चाहिँ नि डायबेटिक पेसेन्ट हुनुहुन्छ, अनकन्ट्रोल डायबिटिज भएको पेसेन्टहरूमा पनि अलिकति सास गनाउने समस्या भइरहेको हुन्छ। अर्को भनेको पानी कम पिउने व्यक्तिहरूको पनि सास गनाइरहेको हुन्छ। अर्को भनेको लिभरमा यदि समस्या छ भने कसैको पनि एकदमै फिसी अर्डर भन्छ, गनाएको माछा जस्तो गनाउने समस्या पनि हुन्छ। त्यो भित्रको सिस्टमिक कन्डिसनले गर्दाखेरि पनि मुख गनाउने भयो। अर्को भनेको मुखमा भएका फोहोरहरूले पनि गनाउने भयो। र अर्को भनेको धुम्रपान गर्ने व्यक्ति, यो जुन मद्यपान धुम्रपानहरू गर्ने, गुटखाहरू खाने व्यक्तिको पनि मुख गनाइरहेको हुन्छ। यो पनि एउटा ट्रिटेबल कन्डिसन हो। मुख गनाउँछ भन्दैमा मास्क लगाएर बस्नुपर्ने, चाहे अलिकति जमातमा गएर बोल्नलाई ओहो मेरो त सास गनाउँछ भनेर हच्किनुपर्ने अवस्था हुन्छ। त्यो हुँदाखेरि मान्छेलाई एउटा साइकोलोजिकल रूपमा नै आफूले आफूलाई अलिकति हिंता बोध गरिरहेका हुन्छन्। त्यसको लागि चाहिँ त्यो के कारण होले गर्दा मुख गनाइरहेको छ त्यसको उपचार यदि लियो भने चाहिँ मुख गनाउने समस्या ठिक भएर जान्छ।
ओके, जुन कृत्रिम दाँत हालिन्छ, आम मानवको भनाइ के छ भन्नुहुन्छ भने कुनै हड्डीको, मरेको जीव जनावरको हड्डीको चाहिँ दाँत बनाइन्छ भन्ने खालको एउटा अन्धविश्वास छ, के यो सत्य हो?
एकदमै गलत। यो कुनै पनि किसिमको दाँत, विभिन्न किसिमका दाँत उपलब्ध छन्, त्यसमा जुन मरेको व्यक्तिको दाँत त हाल्ने कुरै हुँदैन। अब एउटा होइन
मरेको जनावरहरूको पनि दाँत युज गरिन्छ, हड्डीहरू जनावरको हड्डीको चाहिँ दाँत बनाइन्छ भन्ने एउटा चाहिँ अन्धविश्वास नेपाली समाजमा छ। यसमा तपाईँले आज प्रश्न पारिदिनु गर्नुहुन्छ।
होइन, यो मैले अघि पनि भने सबै किसिमको दाँतको कुरा, रिमुभेबल दाँत, फिक्स दाँत, इम्प्लान्ट प्रत्यारोपण गर्ने कुरा भयो। त्यसमा कुनै पनि किसिमको दाँतमा चाहिँ मरेको व्यक्ति जनावरको दाँत र हड्डी प्रयोग गरिँदैन। त्यसमा बरु हामीले यो रेजिनहरू हुन्छ, एक्रिलिक जुन प्लास्टिक जस्तो मेटेरियल हुन्छ त्यसबाट चाहिँ डिफ्रेन्ट कलरका दाँतहरू उत्पादन गर्ने। र अर्को भनेको सेरामिक भन्ने जुन पाउडर हुन्छ, सेरामिक पाउडरहरूको प्रयोग गरेर जुन मेटलहरूलाई युज गरेर, नोबेल मेटलहरू युज गरेर त्यो माथि चाहिँ दाँतलाई रङ्ग्याएर चाहिँ दाँत बनाइने हुन्छ। र अर्को भनेको आजकल एउटा अलि लेटेस्ट एडभान्समेन्ट भनेको जिर्कोनियम टुथ भनेर आएको छ, जुन चाहिँ जिर्कोनिया भन्ने एउटा ब्लक नै पाइन्छ, सानो बुझ्ने भाषामा भन्नुपर्दा एउटा सानो मार्बलको टुक्रा जस्तो खालको एउटा केमिकल मिक्स गरेर बनाइएको ब्लक हुन्छ। त्यसलाई नै कम्प्युटरबाट डिजाइन गरेर कटिङ गरेर चाहिँ दाँत बनाइने हो। त्यसमा मरेको व्यक्ति र पशुको कुनै पनि दाँत प्रयोग हुँदैन।
ओके, नयाँ दाँत हालिसकेपछि के के कुरामा मुख बार्नुपर्छ र तपाईँले नयाँ दाँत हाल्दै गर्दाखेरि कति दिनसम्म मान्छे बोल्नुहुन्न अथवा केही कुरा खानुहुन्न, चिसो तातो, यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
यस्तो हुन्छ, दाँत राखिसकेपछि आफ्नो दाँतको जसरी हामीले हेरचाह गर्थ्यौँ त्यस्तै गरी कृत्रिम दाँतको त्योभन्दा पनि अझ बढी रूपमा चाहिँ हामीले हेरचाह गर्नुपर्छ। हेरचाह भन्नाले सरसफाइमा नै ध्यान दिने हो। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको दाँतको सरसफाइ नै हो। यदि नयाँ दाँत राख्नुभयो, तपाईँले त्यहाँ राम्रोसँग सरसफाइ गर्नु भएन भने फेरि पनि त्यहाँ गएर खानेकुराहरू अड्किने, दाँतमा जुन बन्ने पत्थर हुन्छ, क्यालकुलसहरू जम्ने र त्यो दाँतहरूमा पनि समस्या आउने हुन्छ। त्यसको लागि चाहिँ हामीले स्वास्थ्यमा नै ध्यान दिने, सरसफाइमा पनि ध्यान दिने, ब्रस गर्ने, कुल्ला गर्ने, जुन डक्टरहरूले प्रिस्क्राइब गर्नुभएको माउथवासहरू हुन्छ, केमिकलहरू हुन्छ कुल्ला गर्ने, त्यस्ता कुराहरू प्रयोग गर्ने। र अर्को भनेको दाँत हालिसकेपछि राम्रो तरिकाले मुखमा एडजस्ट भयो, सेटिङ भइसकेको छ भने 4 देखि 5 दिनभित्रमा सबै खानेकुराहरू चबाउन खान मिल्ने हुन्छ। त्यस्तो बोल्नै नमिल्ने भन्ने अवस्था हुँदैन।
ओके, नेपालमा डेन्टिस्ट भनेपछि दाँतको मात्रै उपचार गर्ने भन्ने बुझिन्छ, तपाईँ पनि डेन्टिस्ट हुनुहुन्छ होइन? के साँच्चीकै दाँत बाहेक अरू केही पनि पढेको हुँदैन तपाईँहरू जस्तो डक्टरहरूले?
एकदमै चित्त बुझ्दो प्रश्न गर्नुभयो। यो डक्टर भनेर नेपालमा सूचीकृत नेपाल मेडिकल काउन्सिलले जुन रजिस्ट्रेसन नम्बर दिएको हुन्छ, डक्टर भनेर सूचीकृत गरेको व्यक्ति भनेको एमबिबिएस र बिडिएस पास गरेको व्यक्तिलाई मात्र चिकित्सक भनेर नेपाल मेडिकल काउन्सिलले दिएको छ। त्योभन्दा माथिको विशेषज्ञता भइहाल्यो, तर बेसिक भनेको एमबिबिएस र बिडिएसलाई चाहिँ डक्टर भनेर दिएको हुन्छ। र हाम्रो यो आम जनसमुदायमा, आम मानसमा यो एमबिबिएस पढेको व्यक्तिलाई चाहिँ डाक्टर भन्ने र बिडिएस पढेकोलाई चाहिँ दाँतको डाक्टर भन्ने चलन छ। यो अलिकति डेन्टल सर्जनले, बिडिएस डक्टरहरूले आफूले आफूलाई अलिकति ह्युमिलेटेड भएको पनि फिल गरिरहेका हुन्छन्। त्यो कारणले गर्दाखेरि अब दाँतको भन्नाले विशेष तरिकाले दाँतकै उपचार त गर्ने हो, तर त्यसका साथसाथै अरू सिस्टमिक कन्डिसनहरू हामीले अध्ययनको क्रममा इभन जेनरल मेडिसिनहरू, जेनरल सर्जरीहरू, सिस्टमिक कन्डिसनहरूको पनि अध्ययन गरेका हुन्छौँ। त्यसमा ज्ञानै नहुने, थाहै नहुने भन्ने त हुँदैन। त्यो डेन्टल ट्रिटमेन्टमा हामीले फोकस गर्ने चाहिँ हो। तर यसमा चाहिँ नि प्राइमरी लेभलको प्राइमरी जुन केयर छ, डेन्टल सर्जनले पनि सामान्य किसिमको उपचारहरू, इमर्जेन्सी म्यानेजमेन्टहरू, घाउ चोटपटकका उपचारहरू भए, यस्ता कुराहरू, पेसेन्टलाई रेफर गर्ने कुराहरू एकदमै नितान्त रूपमा नै गर्न जान्नुभएको हुन्छ र त्यो सकिन्छ नै।
ओके, बुद्धि बङ्गारा किन आउँछ र बुद्धि बङ्गारा चाहिँ लास्टमा धेरै दुख्ने हुन्छ, त्यो आउँदाखेरि के कारणले यो हुन्छ? र अर्को एउटा प्रश्न जोडिहाल्छु, आज पनि गाउँघरतिर धामी झाँक्रीले झारफुक गरेर दाँतको रोग विषय गराउने एउटा अन्धविश्वास छ र गाउँघरतिर चाहिँ धागोले दाँतलाई तानेर निकाल्ने, त्यसपछि यस्तो च्याप्ने खालको कुराहरू हुन्छ नि, त्यस्तो खालका फलामका औजारहरूले दाँतलाई तानेर निकाल्ने, त्यो एउटा किसिमको प्रविधि आजको दिनमा पनि छ, जसको कारणले गर्दाखेरि दाँतमा विभिन्न किसिमका दुखाइहरू हुने कारणले जसको दाँतमा प्रब्लम भइरहेको थियो उहाँलाई गाह्रो भइरहेको अवस्था छ। यसमा तपाईँको भनाइ के छ बुद्धि बङ्गारोको बारेमा र यो गाउँमा झारफुकबाट दाँतको प्रब्लम विषय बनाउँछु भन्ने मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ?
यस्तो अब यो पहिला बुद्धि बङ्गाराबाट सुरु गरौँ। As being a oral and maxillofacial surgeon, मैले विशेष गरी यो बुद्धि बङ्गाराहरूको शल्यक्रिया गरेर दाँतहरू निकालिरहेको हुन्छु आफ्नो क्लिनिकमा पनि र यो अन्य क्लिनिकहरूमा पनि एज अ भिजिटिङ कन्सल्ट्यान्टको रूपमा मैले बुद्धि बङ्गाराको शल्यक्रिया गरेर निकालिरहेको हुन्छु। यो बुद्धि बङ्गारा भन्ने नाम कहाँबाट आयो भन्ने कुरा आउँछ पहिलोचोटि, होइन? अर्को भनेको चाहिँ बुद्धि बङ्गारा आउँदा किन दुख्छ, किन यसलाई निकाल्नुपर्छ भन्ने एकदमै राम्रो प्रश्न हो यो। यो बुद्धि बङ्गारा भन्ने नाम दिनु चाहिँ विजडम टुथ नै भन्छ होला इङ्ग्लिसमा पनि। जुन उमेर समूहमा, जुन उमेरमा यो दाँत आउँछ, सामान्य रूपमा अरू दाँतहरू मुखमा एराउन्ड 32 टिथ हुन्छन्, 32वटा दाँत हुन्छन्, त्यसमध्ये 28वटा दाँत चाहिँ 12देखि 13 वर्ष, 14 वर्षको उमेरमा 28वटा दाँतहरू प्रायः आइसकेका हुन्छन्। र जुन 4वटा बाँकी रहेका दाँतहरू हुन्छन्, लास्टका कुनाका दाँतहरू, तलका दुईवटा, माथिका दुईवटा, ती दाँतहरू चाहिँ 18देखि 23 वर्ष, 24 वर्षको उमेरकोमा आउने हुन्छ। र आम रूपमा चाहिँ हामीले गाउँघरमा आमा बुवाले हामीलाई, दाजुहरूले यसरी भन्दाखेरि अल्लारे केटा छ, बुद्धि आएको छैन भनिरहेको हुन्छन् 14-15 वर्षसम्मकोलाई, टिनेजलाई। जब पेसेन्ट अलिकति मान्छे व्यक्ति 18-19 वर्ष भएपछि अलिक बुद्धि आउने बेला भयो, यसको अलिकति म्याच्योर हुँदैछ भन्ने उमेरमा नै यो दाँत आउने कारणले गर्दा नै यसलाई बुद्धि बङ्गारा भनिएको, अरू केही कारण होइन।
ओके,
र अर्को कुरा भनेको यो आउँदाखेरि चाहिँ धेरै दुख्ने र यसले धेरै समस्या दिने।
त्यो दाँत बुद्धिवाला बुद्धि आउने हुनाले के अरे बुद्धि बङ्गारा भनेको त होइन नि, त्यो बुद्धि बङ्गारा आउँदै गर्दाखेरि मान्छेमा बुद्धि पलाउने, अझै मान्छे ज्ञानी हुने त हुँदैन नि, यो अन्धविश्वास हो।
होइन, त्योसँग केही पनि रिलेसन छैन, त्यस्तो कुरा त्यो अन्धविश्वास हो। त्यो उमेर समूहमा चाहिँ यो दाँत आउने कारणले गर्दा चाहिँ बुद्धि बङ्गारा भनिएको।
ओके,
कति ठाउँमा हामीले बुद्धि बङ्गारा तपाईँको निकाल्नुपर्छ शल्यक्रिया गरेर भन्दा मेरो बुद्धि हराउँछ कि भनेर पेसेन्टहरूले भन्नुभएको हुन्छ, हामीले कन्भिन्स गर्छौँ त्योसँग।
अनि एउटा अन्धविश्वास पनि छ, 32वटा दाँतमा कुनै दाँत प्रब्लम आयो, किरा लाग्यो भने एउटा निकाल्नु हुँदैन, 32वटा दाँत भएको मान्छे राम्रो, उसले बोलेको पुग्छ, एउटा अन्धविश्वास छ नि, यसमा तपाईँको भनाइ के छ?
एक हिसाबले त यो हाम्रो प्रोफेसनमा यो एउटा राम्रै भनाइ पनि हो। 32वटै दाँत मुखमा राखौँ, किन निकाल्नु भनेको। भर्सक दाँत बचाउन सक्ने अवस्थामा छ, स्वस्थ छ, चाहे अलिकति खर्च गर्दा दाँत चाहिँ त्यहीँ रहन्छ भने किन निकाल्ने, त्यो सेट मिलेर बसोस् भन्ने किसिमको एउटा त्यो भनाइले गर्दाखेरि भनिएको हो। तर 32वटै दाँत हुने मान्छेले बोलेको पुग्ने, एउटा दाँत निकालिदियो भने त्यो व्यक्तिले बोलेको कुरा चाहिँ नपुग्ने चाहिँ होइन, तर त्यो भर्सक निकाल्नु हुँदैन, दाँत ननिकाल्नु भन्ने किसिमको त्यो भनाइरहेको हो।
ओके, जुन झारफुक गरेर एउटा अन्धविश्वास छ, दाँत विषय बनाउँछु भन्ने खालका एउटा चाहिँ हुन्छ नि कथित धामी झाँक्रीहरू छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यसमा कुनै पनि एउटा साइन्टिफिक प्रुफ छैन। बरु यतिसम्म मेरो आफ्नो व्यक्तिगत रूपमा मैले पाएको अनुभवमा कस्तो चाहिँ मैले एउटा ठाने भने जुन धामी झाँक्रीहरूले जुन झारफुक गर्ने क्रममा जुन मुखमा कुल्ला गर्ने दिने औषधि हुन्छ, जडीबुटीहरू हुन्छ, जुन झारपात दिनुहुँदो रहेछ, कहीँ त्यसमा चाहिँ एन्टिब्याक्टेरियल सब्सटेन्सेसहरू, एनाल्जेसिक सब्सटेन्सेसहरू नेचुरल रूपमा उपलब्ध भएर त्यसले कुल्ला गर्दाखेरि मुखमा भएका ब्याक्टेरियल लोडहरू अलिकति कम भएर चाहिँ दाँत दुख्न कम भएको हो कि भन्ने किसिमको सम्म एउटा मैले एउटा त्यो आइडिया चाहिँ लगाएँ। तर कुनै पनि रूपमा दाँतमा फुकेर किरा झार्ने, किरा झरिसकेपछि दाँत नदुख्ने भन्ने कुरा चाहिँ एकदमै गलत हो।
मैले फेरि यहाँ रिपिटेड गरिहालेँ, किरा भन्ने कुरा हुँदै हुँदैन।
किरा आँखाले देखिने किरा त हुँदैन, माइक्रोस्कोपिक रूपमा हुने ब्याक्टेरिया चाहिँ भयो, सडन, दाँतको सडन हो।
हुँदैन। त्यो दाँत सडेको हो, त्यो सड्दै सड्दै गएपछि किरा लाग्यो भन्ने एउटा अन्धविश्वास छ।
ओ अन्धविश्वास हो, किरा लाग्यो भन्ने कुरा चाहिँ अलिक गलत नै हो
नेपालमा डेन्टल हेल्थ पढिरहेका नयाँ युथहरूलाई के सजेस्ट दिन चाहनुहुन्छ र तपाईँ जस्तो युवा जो आज डक्टर भएर विदेशिन बाध्य छन् नेपाल छोडेर, तपाईँ नेपालमै बसेर नेपालीहरूको उपचार गर्दै हुनुहुन्छ, ती विदेश जाँदै गरेका युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै। यो अलिकति डेन्टल प्रोफेसन चाहिँ अझै पनि ओझेलमै परेको छ र डक्टर भन्ने बित्तिकै एमबिबिएसलाई डक्टर भन्ने र बिडिएसलाई अलिकति ह्युमिलेट गर्ने र अर्को भनेको जुन पढ्ने क्रममा पनि एमबिबिएसमा सिट पाइएन भने चाहिँ बिडिएस लिने, एमबिबिएसमा खर्च गर्न सकिएन भने चाहिँ बिडिएस लिने एकदमै प्रचलित रूप छ। यो मान्छेले चलिआएको परम्परा जस्तै छ। पहिलो रोजाइ चाहिँ एमबिबिएस पढ्ने नै हुन्छ मान्छेको, त्यसपछि पाइएन भने चाहिँ बिडिएस पढ्ने हुन्छ।
ओके
त्यो चाहिँ अलिकति जनचेतनाको कमीले गर्दाखेरि हो। आजको दिनमा पनि दक्ष जनशक्तिहरू नेपालमा पर्याप्त रूपमा उत्पादन भए पनि तर देशका सबै भागमा दन्त चिकित्सक पुग्न सक्नुभएको छैन।
ओके।
र अर्को कुरा भनेको उत्पादन भइसकेका जनशक्ति पनि भटाभट एकदमै धेरै नै अहिले विदेश पलायन भइरहनु भएको छ। अहिले वार्षिक रूपमा 10वटा भन्दा धेरै डेन्टल कलेजहरू नेपालमा छन्। हाम्रो वार्षिक 300-400 जना जति दक्ष दन्त चिकित्सक नेपालमा उत्पादन भइरहेको अवस्था छ। तर पनि नेपालमा चाहिँ अहिले देशका ग्रामीण भागमा त दन्त चिकित्सक छँदै छैनन्, अलिकति जिल्ला स्तरमा, अलिकति सदरमुकाममा मात्रै दन्त चिकित्सक छन्। र अहिले त इभन काठमाडौँकै परिवेशमा पनि अलिकति एक्सपिरियन्स भएका अनुभवी दन्त चिकित्सकहरू एकदमै कम भइसकेका छन्। दैनिक रूपमा साथीहरूबाट, जुनियरहरूबाट र चिनजानको ठाउँबाट डाक्टर साहब कतै डेन्टल सर्जन खाली हुनुहुन्छ भने हाम्रो क्लिनिकमा पठाइदिनुहोस् न भन्नेको सङ्ख्या एकदमै बढेको छ।
नेपालमा डक्टरहरूलाई होल्ड गर्नको लागि सरकारले कस्तो किसिमको पोलिसी बनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई? स्पेसल मैले तपाईँको बिबिएस एमडिएसका डक्टरहरू जो हुनुहुन्छ उहाँहरूको लागि कुरा गरेँ मैले।
यो बिडिएस सकिसकेपछि नै एमडिएस अध्ययन गर्ने हो होइन, उच्च शिक्षाको रूपमा। र अहिले नेपाल सरकारको तर्फबाट भन्नुपर्दा त यो डेन्टल सर्जनको लागि त एकदमै नै हेला जस्तो गरिएको छ। वार्षिक रूपमा 300-400 जना जनशक्ति उत्पादन हुने, तर सरकारले त्यसको चाहिँ गभर्मेन्ट सिटहरू एकदमै सिर्जना नै नगर्ने। र अर्को कुरा भनेको प्राइभेट क्लिनिकहरू चलाउनको लागि पनि एउटा उत्तम किसिमको वातावरण सिर्जना नगरिदिने। जस्तो यो डेन्टल क्लिनिक सञ्चालन गर्नको लागि हामीले सम्बन्धित निकायबाट अनुमति लिनुपर्ने हुन्छ। त्यो अनुमति लिने ठाउँमा पनि क्लिनिकको लागि एउटा कुनै समन्वय गर्ने ठाउँ इलाका नै नहुने र एउटा सरकारी कोटा नै नखोलिदिने, नीति तथा निर्माणहरू नै छैन। कुन तहको डक्टरले कस्तो किसिमको उपचार गर्ने, कुन तहको उपचार कसले गर्ने, कति शुल्क लिने भन्ने कुनै पनि किसिमको एउटा नेपाल सरकारकोबाट यो डेन्टल सर्जनको लागि त कुनै व्यवस्था नै छैन।
भनेपछि तपाईँकोमा हाल्ने दाँत र अर्को क्लिनिकमा अथवा अर्को डेन्टलमा गएर हाल्ने दाँतको रेट फरक हुन्छ।
त्यो व्यक्ति अनुसार जुन विशेषज्ञ व्यक्तिले गर्ने उपचार
यसो कुनै रेटको मापदण्ड निर्धारण गरिएको छैन नेपालमा।
यसमा नेपालमा त्यो एउटा बेसिक कन्सल्टेसन चार्ज कति लिने भन्ने एउटा चार्ज फिक्स छ, नभएदेखि अन्य उपचारहरूको आफ्नै हिसाबले चाहिँ रेट फिक्स गरेर पेसेन्टसँग लिइराखेको हुन्छ। त्यसमा कुनै एउटा मापदण्ड यति लिने भन्ने चार्ज सिस्टम नै छैन।
एउटा डक्टर पढ्नको लागि लाग्ने खर्च कति वर्षमा उठाउँछ, कतिजना बिमारीको उपचार गरेपछि उठाउँछ, यो जसले बिबिएस एमडिएस पढिरहनु भएको छ?
यो बिडिएस गर्दाखेरि लगभग 25-30 लाख खर्च लाग्ने मैले भने। नेपालमा चाहिँ एमडिएस अध्ययन गर्न अलिकति सहज छ, यदि शुल्कको रूपमा खर्च अलिकति कमै लाग्छ मास्टर्स गर्नको लागि चाहिँ, एमडिएस गर्नको लागि। यदि विदेशमा गएर इन्डिया भारतमा अध्ययन गर्दा त अलिकति बढी नै खर्च लाग्ने छ होइन। पर्याप्त रूपमा नेपालमा चाहिँ उच्च शिक्षाको सिटहरू नभएको कारणले गर्दाखेरि मैले पनि इभन एमडिएस, मेरो बिडिएस एमडिएस नै मैले इन्डियाबाट उत्तीर्ण गरेको हो र त्यो खर्च उठ्नको लागि धेरै समय लाग्छ। लगभग बिडिएस गर्दा 25-30 लाख नेपाली खर्च हुने, इन्डियाबाट चाहे उच्च शिक्षा विदेशबाट अध्ययन प्राइभेट रूपमा सेल्फ फन्डिङ गरेर पढ्यो भने 40देखि 50 लाख खर्च हुने गर्दा 70-80 लाख रुपियाँ त्यो हाम्रो लगानी भइसकेको हुन्छ। त्यो 70-80 लाख कमाउन त नेपालमा एकदमै लामो समयसम्म खर्च खट्नुपर्ने हुन्छ। सामान्य एउटा दन्त चिकित्सकले काम गर्दाखेरि सामान्य तरिकाले अरू क्लिनिकमा गएर जब गर्दा, कुनै हस्पिटलमा काम गर्दा 40देखि 50 हजारभन्दा बढी कमाउन सक्ने अवस्था छैन। त्यसरी हिसाब गर्दाखेरि त दसौँ वर्षसम्म पनि लाग्ने हुन्छ।
तपाईँले कति मान्छेको उपचार गरिसक्नुभयो, कति मान्छेको दाँत बनाइसक्नुभयो, कति मान्छेको नयाँ दाँत हाल्नुभयो तपाईँको जीवनमा?
मेरो चाहिँ यो अलिकति लामै पृष्ठभूमि छ।
लगभग भन्नु पर्यो।
मैले चाहिँ as being a dental hygienist सिडिएसबाट आफ्नो यो दन्त शिक्षाको चाहिँ अध्ययन सुरु गरेको हो। र सिडिएस ब्याकग्राउन्डबाट अहिले आएर एमडिएससम्म पुग्ने नेपालकै म एक पहिलो म्याक्सिलोफेसियल सर्जन पनि हो, पहिलो व्यक्ति जसले एमडिएस गर्यो।
ओके,
म चाहिँ फर्स्ट स्टुडेन्ट हो जसले सिडिएस ब्याकग्राउन्डबाट एमडिएस सकेर आयो नेपालमा र नेपाल मेडिकल काउन्सिलको दर्ता लियो। र त्यो सिडिएस ब्याकग्राउन्डमा चाहिँ हामीले खासै दन्त उपचारमा भन्दा एज अ उपचारमा सहयोग गर्ने रूपमा हामीले काम गरेका थियौँ, मैले काम गरेको थिएँ। र बिडिएस गरिसकेपछि लगभग 4 वर्षको जुन कार्य अनुभव पश्चात त्यसपछि चाहिँ म एमडिएस गर्न गएको हुँ। त्यो त्यसरी समग्र रूपमा भन्नुपर्दा लगभग हजारौँ व्यक्तिहरूको उपचार मैले गरिसकेको, 4-5 हजारभन्दा बढी व्यक्तिहरू भइसक्नु भएको छ।
तपाईँको जीवनमा। अनि तपाईँहरू जस्तो डेन्टिस्टहरू चाहिँ अरूको उपचार गर्नुहुन्छ अरे, आफ्नै दाँत चाहिँ ठिकठाक हुँदैन भन्ने कुरा आम पब्लिकको छ, कि यो सत्य हो?
त्यो एक हिसाबले सत्य पनि हो। मेडिकल प्रोफेसनमै लाग्नुभएको व्यक्तिहरूले पनि अब दाँतलाई चाहिँ अलिकति थाहा हुँदा हुँदै पनि नेग्लिजेन्स गरिरहेको कुरा हुन्छ। तर व्यक्तिगत रूपमा मैले चाहिँ मेरो रूपमा मैले भन्नुपर्दा चाहिँ म चाहिँ बिहान बेलुका खाना खाइसकेपछि नै दाँत माझ्ने गरेको छु। दाँतको पीडित त म हुनै, किनभने मेरो यो दन्त चिकित्सा पेसा नै मेरो आफ्नो दाँतको पीडाबाट सुरु भयो। मेरो आफ्नो दाँतमा नै मैले मेरो मुखमा नै दन्त प्रत्यारोपण गराएको छु, डेन्टल इम्प्लान्ट राखेको छु र त्यसको हेरचाह त हामीले गर्नुपर्ने हुन्छ नै।
ए ओके ओके।
र
नेपालमा विदेशी पर्यटक ल्याएर उनीहरूको दाँत बनाएर र देशलाई पनि घुमाएर पठाउने खालको अवधारणा डेभलप गर्न सकिँदैन?
त्यो एकदमै राम्रो कुरा हो। डेन्टल टुरिज्म भनिन्छ त्यसलाई।
तर अर्को पनि यहाँ कुरा जोडिहाले, विदेशमा एउटा दाँतको उपचार गर्नु र नेपालमा दाँतको उपचार गर्नु कस्ट वाइज कति डिफ्रेन्स छ?
दसौँ गुणा फरक पर्छ। इभन नेपालमा प्रयोग गरिने जुन औषधिहरू छन्, दाँतमा राखिने जुन सिमेन्टहरू छन्, औषधिहरू छन्, दाँत बनाउन प्रयोग हुने मटेरियलहरू छन्, उपकरणहरू छन्, सबै कुराहरू विदेशबाट नै आयात हुने हो। नेपालको आफ्नो उत्पादन भनेको शून्य जस्तै छ। तर पनि विदेशबाट ल्याइएका सामानहरू प्रयोग गरेर उपचार गर्दा पनि नेपालमा चाहिँ दन्त चिकित्साको जुन अभ्यास छ, जुन शुल्क छ, अलिकति विदेशको तुलनामा त सस्तो नै छ। आम नेपालीको लागि भनेको एउटा सामान्य जीवनस्तर भएका मासिक 30-40 हजार कमाइ गरिरहेका पेसेन्टलाई एउटा दाँत दुख्यो भने 8 देखि 10 हजार रुपियाँ खर्च गर्न त गाह्रो नै हुन्छ। तर पनि विदेशको हकमा भने एउटा दाँत दुखेर रुट क्यानल ट्रिटमेन्ट र त्यसमाथि लाउनुपर्ने क्राउनको लागि नेपाली मुद्रामा करिब 1.5 देखि 2 लाख रुपियाँ खर्च हुने रहेछ। त्यो 2 लाखको तुलनामा नेपालमा त 10 हजारमा सम्भव हुने भएपछि 10 गुणा नै सस्तो त पर्ने नै भयो। र अर्को कुरा डेन्टल टुरिज्मको कुरा छ, यो चाहिँ एकदमै ओझेलमा परेको कुरा हो। डेन्टल टुरिज्मलाई यदि हामीले विकास गर्न सक्यौँ भने विदेशी मुद्रा आर्जन गर्ने एउटा राम्रो स्रोतको रूपमा विकास हुन सक्छ। एउटा प्याकेज नै बनाएर नेपाल घुम्न पनि पाइने र साथसाथमै आफ्नो दाँतको उपचार पनि गर्न सकिने किसिमको एउटा वातावरण सिर्जना गरियो भने दाँत दुख्यो भने पेसेन्टले विदेशमा नै बरु भ्याकेसन सानो छुट्टी मिलाएर त्यही यहाँ लाग्ने खर्चले उहाँ गएर म घुमेर पनि आउँछु, दाँत पनि बनाउँछु भनेर सर्ट स्पानको छुट्टी लिएर नेपालमा आउन सक्छ। भइरहेको पनि छ अहिले।
तपाईँले कतिजना गर्नुभयो विदेशी नागरिकहरूको उपचार?
मैले अहिले मेरो यो मास्टर्स म्याक्सिलोफेसियल सर्जरीमा मैले मास्टर्स सकिसकेपछि पनि अहिले मेरो लगभग 1 वर्ष मात्रै भयो मैले मास्टर्स सकेर आएको। त्यति अवधिमै पनि मैले करिब 10 देखि 15 जना विदेशीहरूको उपचार गरिसकेको छु। जस्तो अमेरिकाबाट आउनु हुने पेसेन्टहरू हुनुहुन्छ, दन्त प्रत्यारोपणको लागि दन्त प्रत्यारोपण इम्प्लान्ट गरेर फिक्स दाँत लगाइदिएको छु। फ्रान्सबाट आउनुभएको पेसेन्ट हुनुहुन्छ, चाइनाबाट पनि आउनुभएको छ। उहाँहरू चाहिँ अब नितान्त रूपमा दाँतै बनाउन आउँछु भन्नुभन्दा आएको भन्दा पनि आएको बेलामा दाँत पनि बनाएर जान्छु भन्ने हिसाबले आउनुभएको हो होइन। तर त्यस्ता विदेशी पर्यटकहरू त एकदमै धेरै आउने गर्नुभएको छ म कहाँ।
ओके, नेपाली समुदायमा अहिलेका युवा तथा युवतीहरूले दाँतमा सुन हाल्ने, दाँतमा चाँदी हाल्ने त्यो खालको एउटा ट्रेन्ड चलिरहेको छ, त्यो एउटा फेसन चलिरहेको छ, जसको कारणले गर्दाखेरि दाँत छेडेर सुन हाल्दै गर्दा त्यो सुन निल्ने र शरीरभित्र जाँदै गर्दा विभिन्न रोगहरू लाग्छ कि लाग्दैन? त्यो जरुरी छ दाँतलाई छेडेर सुन चाँदी विभिन्न किसिमका धातुहरू लगाउनु पर्ने के यो आवश्यकता हो? डाक्टरको हिसाबले के सजेस्ट गर्नुहुन्छ?
यो टुथ ज्वेलरी भन्छ त्यसलाई होइन। अब आजभन्दा अलिकति पुरानै सभ्यतादेखि नै दाँतमा चाहिँ त्यस्ता धातुहरू राखेर आफूलाई सौन्दर्य विकास गर्ने, सौन्दर्य बढाउने प्रविधि त पुरानै चलेको हो। त्यसमा अलिकति यो मोडिफिकेसन र एडभान्समेन्ट मात्रै हो। के गर्दाखेरि चाहिँ आफूलाई अलिकति राम्रो देखाउन सकिन्छ, सौन्दर्यता जोड्न सकिन्छ भनेर चाहिँ मान्छेले कोसिस गरिरहेका हुन्छन्। सबैले आफूले आफूलाई एउटा स्मार्ट, ह्यान्डसम, ब्युटिफुल बनाउन चाहने स्वाभाविक कुरा हो। त्यही क्रममा जसरी अब नाकमा पनि छेडेर फुली लाउने, कान पनि छेडेर कुण्डल लाउने जस्तै दाँतमा पनि सानो एउटा जेम्स भन्छ, टुथ जेम जस्तै सानो क्रिस्टलहरू, डायमन्ड जस्तो स्ट्रक्चरहरू राख्ने गरेको पाइएको छ। मैले पनि कतिजनाको राखिसकेको छु। त्यसले चाहिँ अब एउटा प्रविधि मैत्री रूपमा त्यसलाई हामीले राम्रोसँग राख्यौँ भने त्यति धेरै हार्मफुल त गर्दैन। त्यसमा पनि मापदण्डहरू छन्, त्यो मापदण्डहरू पुरा गरेर चाहिँ हामीले राख्नुपर्ने हुन्छ।
त्यो निल्दाखेरि शरीरभित्र छिर्दै गर्दाखेरि शरीरमा कुनै इम्प्याक्ट हुन्छ कि हुँदैन?
अब फरेन पार्टिकल निल्नु भनेको त राम्रो चिज त होइन, तर पनि अब दुर्घटनावश निलिहाल्यो भने हाम्रो अब यो मैले भन्नै पर्दाखेरि जाने पाइपहरू दुईवटा रहेका हुन्छन्। एउटा भनेको लिएको सास जाने पाइप हुन्छ, ट्र्याकियाबाट चाहिँ फोक्सोसम्म हावा जाने हुन्छ। अर्को भनेको खाएको खानाहरू चबाएर निलेर जाने खाना नली इसोफेगस भनिन्छ। यदि त्यो दुर्घटनावश झुक्किएर पनि त्यो टुथ जेमहरू निलियो भने यदि हावाको नलीतिर गयो, ट्र्याकियातिर गयो भने चाहिँ एकदमै धेरै खतरनाक ज्यानैसम्म जाने जोखिम पनि हुनसक्छ। र अर्को भनेको इसोफ्यागसको तर्फबाट खानासँगै मिसिएर सानो पार्टिकलहरू गयो भनेदेखि लगभग त्यसले चाहिँ त्यस्तो धेरै समस्या नपार्ने र दिशासँगै निस्केर जाने हुन्छ त्यो।
ओके, यो देश बनाउनको लागि कस्तो किसिमको राजनीतिक स्थिरता भयो भने यो देश बन्छ जस्तो लाग्छ तपाईँलाई?
दुर्भाग्य भन्नुपर्छ हामीले, राजनीतिक अस्थिरता नै छ नेपालमा सधैँभरि, स्थिरता छँदै छैन। र एउटाले गरेको काम चाहिँ अर्कोले भाँजो हाल्ने, एउटाले अर्कोको दोष देखाउने, अर्कोले अर्कोको दोष देखाउने चाहिँ नेपालमा एकदमै यो सिस्टम चलिरहेको छ। जबसम्म यो अस्थिरता रहन्छ तबसम्म हामीले एज बिङ डेन्टल प्रोफेसनबाट पनि यो कारणले गर्दा हामीले धेरै दुःखहरू भोग्नु परिरहेको छ। लिगल सिस्टमको कुराहरू नहुने र यसमा चाहिने जुन पूर्वाधारहरू पनि हामीलाई पर्याप्त रूपमा नहुने, यो राजनीतिक अस्थिरताको करामत नै भन्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हरेक क्षेत्रमा नै एउटा डिस्टर्बेन्स जस्तो छ र त्यो एउटा चिकित्सा क्षेत्रमा पनि त्यो कारणले गर्दाखेरि शास्ति भोग्नु परेको अवस्था छ।
यो चिकित्सा शास्त्रलाई चाहिँ चिकित्सा क्षेत्रलाई जुन मेडिकल क्षेत्र छ, मेडिकल सेक्टर छ, यसलाई चाहिँ निःशुल्क बनाउनको लागि यो सेक्टरमा चाहिँ आम नेपाली मान्छेहरूको बिना कस्ट, थोरैभन्दा थोरै शुल्कमा उपचार गर्ने खालको पद्धति सरकारले कस्तो पोलिसी ल्यायो भने मात्रै सम्भव छ? अथवा बिमासँग सहकार्य गरेर यो गर्न सक्ने अवधारणा तपाईँको दिमागमा कुनै छ एज अ डक्टर?
अब यो अझ पनि अहिले अब आजभन्दा 5 वर्ष पहिले जुन अवस्था थियो, अहिलेको यो 5 वर्ष पहिलेको अवस्था र आजको अवस्था तुलना गर्ने हो भने स्वास्थ्यको धेरै नै उपलब्धता ग्रामीण भेगमा पनि धेरै नै सरकारले अहिले अलिकति चाहिँ प्रगति गरेकै देख्छु म, होइन। आजभन्दा 5 वर्ष पहिले कुनै ठाउँमा एउटा सिटामोल खान नपाएर पनि बिरामीहरू छटपटाइरहनु परेको थियो भने आज चाहिँ यो अब यो सङ्घीयता भएपछि भनौँ, अझ यो ग्रामीण भेगमा गाउँ गाउँमा सरकार पुगिसकेपछि स्वास्थ्यको क्षेत्रमा चाहिँ एकदमै राम्रो अलिकति अलिकति भए पनि देख्न सकिने, अनुभव गर्न सकिने किसिमको विकास भएको छ र स्वास्थ्य बिमासँग जोडेर पनि बेसिक उपचारहरू प्रदान गरिएको छ। तर दुःखद भन्नुपर्छ हामीले, यो स्वास्थ्य बिमाका कुनै पनि पाटामा कुनै पनि क्षेत्रमा चाहिँ दाँतको उपचार चाहिँ समेटिएको छैन। दाँत दुखेर उसले एकदमै धेरै पीडा भोग्नु पर्यो भने पनि खर्च गरेरै आफ्नो उपचार गर्नुपर्ने अवस्था छ। भएका जिल्ला अस्पतालहरूमा पनि पूर्वाधारहरू छैनन्। दन्त चिकित्सकको दरबन्दी सिर्जना गरिन्छ, दन्त चिकित्सक जिल्ला अस्पतालमा जान्छन्, तर त्यहाँ गएर दाँत निकाल्ने उपकरण हुँदैन। पेसेन्टलाई राख्न उपचार गर्नको लागि विशेष किसिमको डेन्टल चेयरको उपलब्धता छैन। त्यो कारणले गर्दाखेरि दरबन्दीमा गएर हाजिर हुने र तल मात्रै खानुपर्ने अवस्था पनि कतिपय जिल्ला अस्पतालहरूमा छन्। सबैमा त म भन्दिनँ, तर त्यो उपलब्धता छैन। र अर्को कुरा भनेको स्वास्थ्य बिमा सरकारले वार्षिक 5 लाखसम्मको एउटा परिवारको उपचार गरिदिने भनेर जुन बिमाको सिस्टमहरू ल्याएको छ 1 लाख 5 लाखसम्मका, त्यसमा कुनै पनि दाँतका उपचारहरू चाहिँ परेको छैनन्। त्यो चाहिँ अलिकति दुःखद नै भन्नुपर्छ।
स्वास्थ्य मन्त्रालयलाई के भन्न चाहनुहुन्छ नेपालको स्वास्थ्य क्षेत्रलाई एकदमै सरल, सहज र सबैको पहुँचमा पुर्याउनको लागि?
अब यो
अहिलेको स्वास्थ्य मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
जनशक्ति उत्पादन मात्रै भएर भएन, परिचालन पनि सही ढङ्गबाट हुनु पर्यो। स्वास्थ्य उपचार गराउँछु भन्दा पनि कसरी गराउँछु र कस्तो उपचार गराउँछु भन्ने कुरामा चाहिँ महत्त्वपूर्ण हुन आउँछ। स्वास्थ्य मन्त्रीज्यूले अब एउटा जुन देशको पूर्वाधार, विकासका पूर्वाधार जुन शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत र पानी भनेर हामीले सानो 5 क्लासदेखि नै पढ्न आएका कुरा, पढिरहेका कुरा हुन्। जुन पूर्वाधारमध्ये स्वास्थ्य पनि एक हो र सबैभन्दा महत्त्वपूर्ण नै स्वास्थ्य हो भन्छु म त। स्वास्थ्य यदि व्यक्ति स्वस्थ छैन भने केही पनि गर्न सक्दैन। यदि मलाई टाउको दुखेको छ बिहान उठ्दाखेरि भने म गएर आफ्नो दैनिक कार्य सम्पादन गर्नै सक्दिनँ। र यो स्वास्थ्य चाहिँ रोग लाग्नै नदिनेतर्फ एउटा, र लागिसकेपछि उपचार पद्धतिमा चाहिँ सरकारले गर्न सक्ने जुन गरिरहेको पनि छ, बिल्कुलै नगरेको त छैन, तर त्यसमा चाहिँ अलिकति देशका सबै भागमा पुर्याउन सक्ने गरी गर्नु पर्यो र जनतालाई अलिकति जनचेतना फैलिने किसिमको काम गर्नु पर्यो। र अर्को भनेको म चाहिँ as being a dentist and maxillofacial surgeon दाँतको चाहिँ प्लिज नै भन्छु म, दाँतको क्षेत्रमा अलिकति चाहिँ ध्यान लगाइदिनुहोस्। जनशक्तिहरू एकदमै धेरै भइसकेका छन्, दाँतको समस्या पनि एकदमै धेरै छ, दाँतको समस्या पनि धेरै छ र जनशक्ति पनि छन् उपचार गर्ने, तर त्यो जनशक्तिलाई पीडितसम्म पुर्याइदिनु पर्यो क्या। उपचार गराउन एउटा वातावरण सिर्जना गरिदिनु पर्यो, एउटा भनेको उपलब्धता गराइदिनु पर्यो, अर्को भनेको सुविधा चाहिँ दिनु पर्यो। पेसेन्टले, एउटा व्यक्तिले दाँत दुख्यो भने सामान्य गरिब, नेपाल त अब अलि गरिब देश नै भनेर चिनिन्छ विश्वमा नै, अलिकति डेभलपिङ कन्ट्री नै हो। यहाँका आम जुन समुदायहरू छन् अलिकति आफ्नो जीवनस्तर अलिकति कमजोरै छ। हामी आज काठमाडौँमा यहाँ बसेर यहाँका मान्छे सबै सेवा सुविधा सम्पन्न छन्, दाँत दुख्यो भने उपचार गराउन सक्छौँ भनेर मात्रै भएन। देशभरिका आज हामी कहाँ आइपुग्ने डोल्पाका पेसेन्ट जाडो महिनामा कति उनीहरूको मुखमा चाहिँ समस्या छ, कस्तो किसिमको समस्या छ र उनीहरूले त्यो एउटा दाँत दुख्यो भने त्यसमा लाग्ने खर्च बियर गर्नै सक्दैनन्। त्यस्ता व्यक्ति समक्ष दक्ष जनशक्ति पठाइदिनुहोस्, उपकरणहरू पठाइदिनुहोस्, धेरै खर्च पनि लाग्दैन, थोरै हिस्सा पनि अलिकति त्यसको थोरै हिस्सा पनि बजेट थोरै पनि पुर्याएर त्यहाँसम्म त्यति उपलब्ध गराइदिनुहोस्। छटपटाइरहेको पीडा भएको व्यक्तिलाई त्यो सोल्युसन एउटा निकालिदिनुहोस् भनेर भन्न चाहन्छु।
नयाँ स्टुडेन्टहरू जसले डेन्टिस्ट पढ्न चाहनुहुन्छ अथवा बिबिएस एमडिएस पढ्न चाहनुहुन्छ हैन, उहाँहरूले पढिसकेपछि जुन लगानी गर्नुहुन्छ त्यो सजिलैसँग रिटर्न निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न, के सजेस्ट गर्नुहुन्छ? कार्यक्रमको अन्तिम अन्तिममा छौँ, जहाँ जाँदै के भन्न चाहनुहुन्छ?
दक्ष जनशक्ति यदि तपाईँले मेहनत गरेर पढ्नुभएको छ, आफ्नो BDS bachelor in dental surgery भन्छ, लगभग 5 वर्षको यो अध्ययन तपाईँले गर्नुभयो भने मेहनत गरेर अध्ययन गर्नुहोस्, एकदमै राम्रो भविष्य छ। यो एउटा भनेको चाहिँ तपाईँले पढिसकेपछि काम पाउने अवसर चाहिँ छ नेपालमा। यदि तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँले मेहनत गरेर 4 वर्षको पढाइ र 1 वर्षको जुन तालिम हुन्छ, लगभग 5.5 वर्षको कोर्स हुन्छ, मेहनत गरेर पढ्नुभयो र आफ्नो सिप विकास गर्नुभयो भनेदेखि काम तपाईँले नेपाल सरकारले सरकारी दरबन्दीहरू सिर्जना त गरिदिएको छैन नै, एकदमै कम छ, नगण्य नै छ। तर पनि प्राइभेट सेक्टरमै पनि काम गरेर पनि जीविकोपार्जन गर्न चाहिँ सजिलो छ। जस्तो यदि हामीले तुलनात्मक रूपमै भन्नुपर्दा पनि एमबिबिएस र बिडिएसमा एमबिबिएस पढ्दा धेरै अध्ययन खर्च लाग्ने, बिडिएस पढ्दा कम लाग्ने। तर यदि राम्रो सक्षम डाक्टर दन्त चिकित्सक तपाईँ हुनुहुन्छ भने तपाईँले चाहिँ राम्रो आम्दानी नेपालमै पनि बसेर गर्न सक्नुहुन्छ, विदेशै पलायन हुनुपर्ने अवस्था छैन। यदि सक्षम रूपमा तपाईँ काम गर्न सक्नुहुन्छ भने नेपालमै बसेर पनि केही गर्न सकिने अवस्था छ। तपाईँ त्यो लगानी उठाउन सक्नुहुन्छ र आफ्नो जीवनयापन राम्रोसँग गर्न सक्नुहुन्छ। कुनै पनि चिन्ता लिनु पर्दैन। म डेन्टल सर्जन दन्त चिकित्सक अध्ययन गर्दैछु भनेर एकदमै गर्व गर्नुहोस्, छाती फुलाएर खुसी हुनुहोस् भन्छु म चाहिँ।
कार्यक्रमको अन्तिममा छौँ, जाँदा जाँदै हाम्रा आदरणीय दर्शक महानुभावहरू जसले how to make Nepal कार्यक्रम लाइभ हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ, उहाँको दाँतको हेरचाह कसरी गर्ने भन्न चाहनुहुन्छ?
सबैभन्दा सुरुमा म के भन्न चाहन्छु भने दाँत चाहिँ शरीरको सबैभन्दा महत्त्वपूर्ण भाग हो, एउटा महत्त्वपूर्ण भागमध्ये एउटा दाँत पनि हो भनेर भन्छु। किनभने त्यो कुरा तपाईँले महसुस गर्नुहोस्। अलिकति पनि छातीतिर दुख्यो भने तुरुन्त हस्पिटल जाने, मुटु बिग्रियो कि भनेर। दाँत दुख्यो भने खैनी राखेर ल्वाङ राखेर सुत्ने पद्धति अझै पनि नेपालमा चलिरहेको छ। किन भन्दाखेरि यसको सहज सरल उत्तर भनेको मुटु एउटा छ, दाँत 32वटा छ, एउटा दाँत गए पनि 31वटा त बस्छ नि भन्ने किसिमको आम जनमानसमा त्यो छ। त्यो भ्रम चाहिँ एकदमै तपाईँले छोडिदिनुहोस्। जुन तपाईँको मुख स्वस्थ भयो र तपाईँले आफ्नो मुखलाई सफा स्वस्थ राख्न सक्नुभयो भने entry point of the body नै तपाईँले स्वस्थ सफा राख्न सक्नुभयो भने तपाईँको सिस्टमिक हेल्थ नै राम्रो भएर आउँछ। मुख सफा राख्न सक्नुभयो भने शरीरमा लाग्ने रोग नै कम भएर जान्छन् भन्ने म एउटा जानकारी दिन चाहन्छु।
दर्शक महानुभावहरूले दाँतको उपचार गर्न चाहनुभयो भने तपाईँलाई कहाँ भेट्न सकिन्छ, तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ, तपाईँको अफिस कहाँ छ?
म चाहिँ अहिले प्राइभेट प्र्याक्टिसमा नै छु र एज अ कन्सल्ट्यान्ट धेरै क्लिनिकहरू भिजिट गर्ने गरेको छु। मेरो आफ्नो क्लिनिक चाहिँ Arogya maxillofacial and dental care भनेर बौद्ध स्थित खोलेको छु मेरो आफ्नो क्लिनिक। र अरू धेरै क्लिनिकहरूमा पनि एपोइन्टमेन्ट राखेर शल्यक्रियाहरू गर्नुपर्ने कामहरूमा चाहिँ गइरहेको हुन्छु म। र maxillofacial surgery, maxillofacial and dental care भनेको के हो डाक्टर साहब भनेर नि पेसेन्टहरूले सोध्नु भएको हुन्छ। म्याक्सिलोफेसियल सर्जन भनेको चाहिँ बिडिएस सकिसकेपछि फेरि आफ्नो उच्च शिक्षा अध्ययनको क्रममा जुन आफ्नो सर्जरी विधामा चाहिँ नि त्यसको उच्च शिक्षा अध्ययन गर्ने मास्टर्स प्रोग्राममा 3 वर्षको एमडी चाहिँ मैले एमडिएस चाहिँ सकेको हुँ। र म्याक्सिलोफेसियल सर्जरी भनेको चाहिँ हाम्रो यो जुन अनुहार शल्य चिकित्सा भन्ने बुझिन्छ, हाम्रो यो दाँत नभएर मुखमा जिब्रो पनि छ, गाला पनि छ, ओठ पनि पर्छ, र्याल ग्रन्थीहरू पनि छन् र त्यहाँ विभिन्न किसिमका रोगहरू पनि लागिरहेका हुन्छन्। जस्तै डेन्टल सिस्टहरू हुन्छन्, डेन्टल ट्युमर हुन्छन्, मुखका क्यान्सरहरू पनि हुन्छन्, र्याल ग्रन्थीका समस्या पनि हुन्छन्। इभन दुर्घटनाका क्रममा अनुहारमा भएका हड्डीहरू भाँचिने, कुचिने, आकारहरू चेन्ज हुने पनि हुन्छन्। त्यस्ता सर्जरीहरूलाई कभर गर्ने त्यो विधालाई चाहिँ म्याक्सिलोफेसियल सर्जरी भनिन्छ।
ओके, कार्यक्रममा आइदिनु भयो, thank you so much भन्न चाहन्छु।
धन्यवाद, यो अवसर पनि दिनुभयो तपाईँले, यो आफूमा भएका केही नलेजहरू सेयर गर्न पाएँ यो माउन्टेन टेलिभिजनमा आएर, यसको लागि तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
ओके।
दर्शक महानुभावहरू, आजको यस कार्यक्रममा हामीले तपाईँ कसरी स्वस्थ हुने, तपाईँको दाँतमा आएका समस्यालाई कसरी समाधान गर्ने, यदि तपाईँको दाँत उखालेर नयाँ हाल्नुपर्नेछ भने त्यसका प्रोसेसहरू के के हुन्छन्, तपाईँको मुख गनाइरहेको छ, गिजाबाट रगत आइरहेको छ, यसको समाधान के हो त, विभिन्न विषयमा छलफल गरिसकेको छौँ। नेपालमा योगदान दिइरहनुभएका त्यस्ता व्यक्तित्व जसले विदेश छोडेर नेपालमा आएर नेपाली जनताको सेवा गरिरहनु भएको छ। उहाँसँगको यो विशेष कुराकानीमा धेरै कुरा तपाईँले बुझ्ने अपर्च्युनिटी पाइसक्नु भएको छ र यदि तपाईँको दाँतमा प्रब्लम छ भने तपाईँले उहाँलाई भेट्न सक्नुहुनेछ र आफ्नो दाँतको समस्या समाधान गर्दै यो देश बनाउनुपर्छ भन्ने विचार राख्दै आजको कार्यक्रमबाट विशेष धन्यवाद दिन चाहन्छु डाक्टर पुस्पदिप खरेल, जो गोल्ड मेडलिस्ट हुनुहुन्छ, एमडिएस पनि हुनुहुन्छ, उहाँले एमडिएस पढ्नु भएको छ। र आजको कार्यक्रमबाट सधैँ म पनि बिदा हुन चाहन्छु। एनके शरद प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म how to make Nepal program लिएर आउने नै छु। अहिले पनि बिदा हुन्छु। हस्त, नमस्ते।